नमस्कार, the deep डाइभमा सबैलाई स्वागत छ। ल, आज केही यस्ता विषयमा कुरा गरौँ जुन सुन्दा त अलग अलग लाग्छन्, तर कतै न कतै एउटा धागोले जोडिएका छन्। हामी आर्कटिकको बरफमा भइरहेको नयाँ होडबाजीदेखि सुरु गर्छौँ।
अनि त्यहाँबाट दुबईको आकाशमा उड्न लागेको ट्याक्सीसम्म पुग्नेछौँ।
र यी सबैको पछाडि लुकेको जुन अर्थतन्त्र र राजनीतिको खेल छ, त्यसलाई समात्ने प्रयास गर्नेछौँ।
हो, आज हाम्रो उद्देश्य समाचारको हेडलाइन मात्रै सुनाउनु होइन, बरु ती हेडलाइनहरू बीचको जुन खाली ठाउँ छ नि, त्यसलाई भर्ने हो।
जस्तै?
जस्तै अमेरिकालाई ग्रिनल्यान्ड किन चाहियो भन्ने कुरा, त्यो त्यहाँको प्राकृतिक स्रोतमा मात्र सीमित छैन। र एलन मस्कको एआईले बनाएको एउटा डीप फेक तस्बिरको घटनाले हाम्रो भविष्यबारे के संकेत गर्छ?
ए।
यी सबैलाई जोडेर एउटा ठूलो चित्र बनाउने कोसिस गरौँ न त।
ठिक छ, त्यसो भए यहीँबाट सुरु गरौँ। भू राजनीतिको नयाँ मैदान आर्कटिक। अमेरिकी सांसदहरूको एउटा टोली डेनमार्क पुगेको खबर छ र यसको पछाडि राष्ट्रपति ट्रम्पको त्यो पुरानो इच्छा।
ग्रिनल्यान्ड किन्ने।
हो, त्यही पुरानो तर गम्भीर इच्छा लुकेको देखिन्छ। उनीहरूले यसलाई राष्ट्रिय सुरक्षाको विषय भनिरहेका छन्, तर यो जमिनको एउटा टुक्राको मात्र कुरा हो र?
बिल्कुल होइन। यो आजको नक्सामा भन्दा पनि भविष्यको विश्व व्यापारको नक्सामा भइरहेको लडाईँ हो।
ए।
ग्रिनल्यान्डको रणनीतिक अवस्थिति र प्राकृतिक स्रोत त छँदैछ, तर यहाँको सबैभन्दा ठूलो खेल हो पग्लिँदै गरेको बरफ।
पग्लिँदै गरेको बरफ?
हो। सोचौँ त, यदि आर्कटिकबाट नयाँ सिपिङ रुट खुल्यो भने त्यसले स्वेज वा पनामा नहरको महत्वलाई कसरी असर गर्ला?
सामान ढुवानी गर्ने समय र खर्च त ह्वात्तै घट्छ नि।
एकदम। त्यसैले यो केवल सैन्य अवस्थितिको कुरा मात्र रहेन, यो भविष्यको व्यापारिक मार्गमा कसले नियन्त्रण जमाउने भन्ने दौड हो।
ए, भनेपछि यो त पुरै गेम चेन्जर हुन सक्ने रहेछ। अनि रुस पनि त यो क्षेत्रमा निकै सक्रिय छ, होइन र?
एकदम। रुसले त आर्कटिकलाई आफ्नो आँगन नै मान्छ। उसले त्यहाँ आफ्नो सैन्य उपस्थिति निकै बलियो बनाइसकेको छ र नेटोलाई नै उल्टै आरोप लगाउँछ।
के भनेर?
कि नेटोले त्यस क्षेत्रको सैन्यकरण गर्यो भनेर। अनि चीन पनि होइन आफूलाई नियर आर्कटिक देश भन्दै यो खेलमा सामेल हुन खोजिरहेको छ।
हे।
त्यसैले ग्रिनल्यान्डको विषय उठ्नु भनेको अमेरिकाले यो नयाँ चेस बोर्डमा आफ्नो बलियो उपस्थिति देखाउन खोज्नु हो। यो एउटा चिसो युद्ध हो, तर यो पटक बरफमा लडिँदैछ।
शक्ति प्रदर्शनको कुरा गर्दा यो होडबाजी आर्कटिक जस्तो चिसो ठाउँमा मात्र सीमित छैन होला। मध्यपूर्वको तातो राजनीतिमा पनि रुसको सक्रियता निकै बढेको देखिन्छ।
हो नि?
राष्ट्रपति पुटिनले इरान र इजरायलका नेताहरूसँग फोनमा कुरा गरेको खबर छ। इरानमा सरकार विरोधी प्रदर्शन चलिरहेको बेला रुस किन यति सक्रिय भएको होला?
यहाँ रुसको रणनीति एकदमै स्पष्ट छ। मध्यपूर्वमा खास गरी सिरियापछि होइन अमेरिकाको प्रभाव केही हदसम्म कम भएको मानिन्छ। रुस त्यही खाली ठाउँ भर्न खोज्दैछ।
ए, मध्यस्थकर्ताको भूमिकामा?
हो, अमेरिकाले इरानलाई सैन्य कारबाहीको धम्की दिइरहेको बेला पुटिनले आफूलाई एक परिपक्व मध्यस्थकर्ता र शान्ति निर्माताको रूपमा प्रस्तुत गरिरहेका छन्। यसले के देखाउँछ भने रुस क्षेत्रीय मात्र होइन, एक निर्णायक विश्व शक्ति हो भन्ने सन्देश दिन चाहन्छ।
तर कूटनीति भनेको सधैँ तनाव र शक्ति प्रदर्शन मात्रै त होइन होला, कतैबाट केही सकारात्मक संकेत पनि छन् कि?
छन्, र त्यसको एउटा राम्रो उदाहरण क्यानाडा र चीनबीच देखिँदै गरेको सम्बन्ध सुधार हो।
ए, उनीहरूको त व्यापारिक तनाव थियो नि, होइन र?
थियो, वर्षौंदेखि थियो, विशेष गरी क्यानाडाको क्यानोला तेल र चिनिया इलेक्ट्रिक गाडीमा लगाइएको अतिरिक्त कर, मतलब ट्यारिफलाई लिएर। तर हालै दुई देशका शीर्ष नेताहरूको भेटपछि यो तनाव अन्त्य गर्ने सहमति भएको छ।
यो त निकै महत्त्वपूर्ण कुरा हो। यसले के देखाउँछ?
यसले देखाउँछ कि चर्को भू राजनीतिक प्रतिस्पर्धाका बीच पनि होइन आर्थिक स्वार्थले देशहरूलाई एक ठाउँमा ल्याउन सक्छ। आजको विश्वमा कुनै पनि देश अर्को देशसँग पूर्ण रूपमा सम्बन्ध तोडेर बस्न सक्दैन। यो घटनाले कूटनीति र वार्ताको महत्वलाई फेरि एकपटक पुष्टि गरेको छ।
अघि देशभित्रको नेतृत्व र विश्वासको कुरा पनि उठेको थियो। अन्तर्राष्ट्रिय मञ्चमा जति नै शक्ति प्रदर्शन गरे पनि घरभित्र जनताको विश्वास जित्न नसके त्यो खोक्रो हुन्छ।
ठिक हो।
यही सन्दर्भमा मैले अमेरिकाको एउटा सर्वेक्षणको नतिजा हेर्दै थिएँ र त्यसले मलाई अलिकति अचम्ममा पार्यो।
के रहेछ त्यो नतिजा?
राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकालको पहिलो वर्षलाई लिएर गरिएको सर्वेक्षणमा 58% अमेरिकीले उनको कार्यकाललाई असफल मानेका छन्।
58%ले?
हो। उनीहरूलाई लागेको छ कि राष्ट्रपति गलत प्राथमिकतामा केन्द्रित छन् र सबैभन्दा ठूलो चिन्ताको विषय अर्थतन्त्रलाई मानिएको छ।
यो नतिजाले आउँदो मध्यावधि चुनावमा त ठूलो असर पार्न सक्छ।
पक्कै पनि।
जब जनताले आफ्नो दैनिक जीवनसँग जोडिएको अर्थतन्त्रलाई सबैभन्दा ठूलो समस्या देख्छन् र बहुमतलाई राष्ट्रपतिको नीतिले अवस्था झन खराब बनायो भन्ने लाग्छ, तब त्यसले राजनीतिक भविष्यमा ठूलो प्रभाव पार्छ। यसले के देखाउँछ भने कुनै पनि नेताको सफलताको अन्तिम मापन भनेको जनताको विश्वास र सन्तुष्टि नै हो।
हो, अनि यही विश्वास र जवाबदेहिताको सङ्कट अर्कै रूपमा पाकिस्तानमा पनि देखिएको छ। त्यहाँको निर्वाचन आयोगले 152 जना सांसदलाई निलम्बन गरेको छ।
152 जनालाई नै? कारण के रहेछ?
कारण सुन्दा त सामान्य लाग्छ, उनीहरूले समयमा आफ्नो सम्पत्ति विवरण बुझाएनन्।
ए, यो सामान्य देखिए पनि यसको अर्थ गहिरो छ। यो कारवाही इलेक्सन एक्ट 2017 अन्तर्गत गरिएको हो र यो समस्या गत वर्ष पनि देखिएको थियो।
ए, भनेपछि यो हरेक वर्षको समस्या जस्तै भयो?
हो, यसले के देखाउँछ भने यो कुनै एक दुईजनाको गल्ती होइन, यो प्रणालीगत कमजोरी हो। जब कानून निर्माताहरूले नै आधारभूत कानूनको पालना गर्दैनन्, तब उनीहरूले जनतामाझ कस्तो विश्वास कायम गर्लान्? यो जवाबदेहिताको सङ्कट हो र यसले लोकतान्त्रिक प्रणालीको जगलाई नै कमजोर बनाउँछ।
ठिक हो। एकातिर राजनीतिज्ञहरू विश्वास र जवाबदेहिताको लडाईँमा छन्, होइन? अर्कोतिर प्रविधिले हाम्रो दुनियाँलाई यति तीव्र गतिमा बदलिरहेको छ कि हामीले सोच्न पनि भ्याएका छैनौँ।
एकदम।
जस्तै दुबईमा अब उड्ने ट्याक्सी चल्ने रे। यो सुन्दा त कुनै साइन्स फिक्सन फिल्मको कथा जस्तो लाग्छ। के यो साँच्चै सहरको ट्राफिक समस्या समाधान गर्ने उपाय हो कि धनीहरूको लागि एउटा नयाँ खेलौना मात्र हो?
तपाईँको प्रश्न एकदमै जायज छ। सुरुमा त पक्कै पनि यो महँगो र सीमित पहुँचको हुनेछ, जस्तै सुरुमा मोबाइल फोन वा इन्टरनेट थियो नि। तर यसको वास्तविक क्रान्ति भनेको यसले सहरी जीवनको कल्पनालाई नै बदल्न सक्ने सम्भावनामा छ। सोचौँ त, यी ट्याक्सीहरू पूर्ण रूपमा इलेक्ट्रिक हुनेछन्, अर्थात् शून्य कार्बन उत्सर्जन।
ए, वातावरण मैत्री पनि।
हो, अनि अधिकतम 320 किलोमिटर प्रति घण्टाको गतिले 45 मिनटको कार यात्रालाई 10-12 मिनटमा छुट्याउनेछ।
भनेपछि यसको असर यातायातमा मात्र सीमित हुँदैन?
हुँदैन। यसले भविष्यमा सहरको योजना र विकासमा नै नयाँ ढोका खोल्छ। यदि मानिसहरू जमिनको ट्राफिक जामबाट मुक्त भएर आकाशबाट यात्रा गर्न थाले भने सहरहरू अझ शान्त, सफा र वातावरण मैत्री बन्न सक्छन्। सुरुमा यो एउटा विलासिताको वस्तु जस्तो देखिए पनि यसले सहरी पूर्वाधारको भविष्य कस्तो हुन सक्छ भन्ने एउटा झलक दिन्छ। यो प्रविधिको आशावादी पाटो भयो।
हो, तर हरेक सिक्काको अर्को पाटो पनि हुन्छ। प्रविधिको यो आशा लाग्दो भविष्यको ठिक विपरीत एउटा अन्ध्यारो पक्ष पनि त छ नि, होइन र? म एलन मस्कको एआई कम्पनी एक्सएआईमाथि लागेको एउटा आरोपबारे पढ्दै थिएँ।
तपाईँले आयल सेन्ट क्लेयरको मुद्दाको कुरा गरिरहनु भएको होला?
हो, उनले कम्पनीको च्याटबट ग्रोकले आफ्नो सहमति बिना डीपफेक तस्बिर बनाएको आरोप लगाएकी छिन्। कतिपयलाई डीपफेक भनेको के हो भन्ने थाहा नहुन सक्छ। यो के हो भनेर अलिकति सरल भाषामा भनिदिनुस् न।
पक्कै पनि। डीपफेक भनेको आर्टिफिसियल इन्टेलिजेन्स, मतलब एआईको प्रयोग गरेर कसैको अनुहार वा आवाजलाई अर्को भिडियो वा फोटोमा दुरुस्तै राखेर नक्कली तर सक्कली जस्तो देखिने सामग्री बनाउनु हो।
ए।
यो प्रविधि यति शक्तिशाली छ कि सक्कली र नक्कली छुट्याउन लगभग असम्भव हुन्छ।
यो त डरलाग्दो कुरा हो।
एकदम। यो घटनाले एआईसँग जोडिएको नैतिक र कानुनी चुनौतीलाई सतहमा ल्याइदिएको छ। व्यक्तिको सहमति, डिजिटल गोपनीयता र प्रविधिको दुरुपयोग जस्ता गम्भीर प्रश्नहरू खडा भएका छन्।
समस्या के हो त?
समस्या के हो भने प्रविधिको विकास रकेटको गतिमा भइरहेको छ, तर त्यसलाई नियमन गर्ने कानून र नैतिकताको विकास गोरुगाडाको गतिमा छ।
हो।
यो खाडलले भविष्यमा व्यक्तिगत मात्र होइन, सामाजिक र राजनीतिक स्तरमा पनि ठूला समस्या निम्त्याउन सक्छ। गलत सूचना र अफवाहको एउटा नयाँ सुनामी नै आउन सक्छ।
राजनीति, प्रविधि, यी सबैको पछाडि अर्थतन्त्रको ठूलो हात हुन्छ र विश्व अर्थतन्त्रमा पनि केही रोचक उथलपुथल देखिँदैछ।
हो, एकदम।
भेनेजुएलालाई हेरौँ, जहाँ राष्ट्रपति मदुरोको गिरफ्तारीपछि नयाँ कार्यवाहक राष्ट्रपतिले देशको तेल उद्योगलाई विदेशी लगानीका लागि खुला गर्ने संकेत दिएकी छिन्। यो त निकै ठूलो परिवर्तन हो।
ओहो, यो देशको आर्थिक नीतिमा आउन लागेको ठूलो भूकम्पको संकेत हो। यो कदम राजनीतिक बाध्यता र आर्थिक आवश्यकता बीचको सन्तुलन मिलाउने जटिल प्रयास हो।
कसरी?
एकातिर आफ्नो भाषणमा अमेरिकाले गरेको मदुरोको गिरफ्तारीको आलोचना गर्ने, अर्कोतिर अमेरिकासँगै द्विपक्षीय सम्बन्ध सुधारको वकालत गर्ने। यसले के देखाउँछ भने दशकौंदेखिको समाजवादी आर्थिक मोडल असफल भएपछि देशलाई आर्थिक सङ्कटबाट बाहिर निकाल्न उनीहरू जुनसुकै कदम उठाउन तयार छन्।
अनि भेनेजुएला डलर भित्र्याउन खोजिरहेको बेला विश्वका अन्य ठूला अर्थतन्त्रहरू भने डलरमाथिको आफ्नो निर्भरता कम गर्ने रणनीतिमा देखिन्छन्।
हो नि।
मैले पढेअनुसार सन् 2025मा जापानको सुन भण्डार 120 अरब डलरको कीर्तिमान स्तरमा पुगेको छ।
हो, र यहाँ रोचक कुरा के छ भने जहाँ भारत र चीन जस्ता देशले अमेरिकी ट्रेजरी बन्डमा आफ्नो लगानी घटाइरहेका छन्, जापानले भने बढाइरहेको छ, तर सँगसँगै सुनको भण्डार पनि बढाइरहेको छ।
यसको मतलब के हो? उनीहरू के गर्न खोज्दैछन्?
यसले विश्व अर्थतन्त्रको ठूलो चित्रबारे एउटा महत्त्वपूर्ण कुरा बताउँछ। देशहरूले आफ्नो विदेशी मुद्रा सञ्चितलाई सुरक्षित राख्न फरक फरक रणनीति अपनाइरहेका छन्।
मतलब डाइभर्सिफाई गर्न खोजेको।
एकदम। अनिश्चितताको समयमा सुनलाई एक स्थिर र भरपर्दो सम्पत्तिको रूपमा हेरिन्छ। चीन र भारत जस्ता देशहरू अमेरिकी डलरको प्रभुत्वलाई चुनौती दिन चाहन्छन्, त्यसैले उनीहरू अमेरिकी ऋणपत्र घटाएर सुन किनिरहेका छन्।
अनि जापान?
जापान भने अलि फरक बाटोमा छ। उसले अमेरिकासँगको आफ्नो बलियो सम्बन्ध पनि कायम राख्न चाहन्छ र सँगसँगै सुनमा लगानी गरेर आफ्नो अर्थतन्त्रलाई सुरक्षित पनि बनाउन चाहन्छ। यो विश्वव्यापी आर्थिक शक्तिमा भइरहेको एक मौन तर महत्त्वपूर्ण फेरबदलको संकेत हो।
त्यसो भए आज हामीले यी सबै कुरालाई जोडेर हेर्दा के देखिन्छ त? हामीले आर्कटिकको बरफमा सुरु भएको नयाँ भू-राजनीतिक खेल, मध्यपूर्वमा रुसको बढ्दो प्रभाव, नेता र जनता बीचको विश्वासको सङ्कट अनि प्रविधिले एकैसाथ दिइरहेको आशा र खतराको बारेमा कुरा गर्यौं।
हो।
यी सबैले एउटा कुरा स्पष्ट पार्छ। विश्व तीव्र गतिमा परिवर्तन भइरहेको छ र हरेक घटना एकअर्कासँग जोडिएका छन्।
हो, आज हामीले छलफल गरेका हरेक घटनाले देखाउँछ कि पुरानो शक्ति सन्तुलन र नियमहरू परिवर्तन हुँदैछन्। आर्कटिकको बरफदेखि लिएर डिजिटल स्पेसको अदृश्य संसारसम्म नयाँ खेलाडीहरू र नयाँ प्रविधिहरूले भविष्यको आकार कोर्दैछन्। हामीले कुरा गर्यौं नयाँ व्यापारिक मार्ग, नयाँ प्रविधि र नयाँ आर्थिक रणनीतिको। यसले के देखाउँछ भने पुरानो नक्सा, चाहे त्यो राजनैतिक होस्, प्राविधिक होस् वा आर्थिक, अब काम नलाग्ने हुँदैछ।
त्यसो भए अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा प्रश्न छोडौं?
पक्कै पनि। अब सोच्नुपर्ने कुरा यो छ, यस्तो संसारमा जहाँ भौगोलिक सिमानाहरू पग्लिँदैछन्, सत्य र असत्य छुट्याउन गाह्रो हुँदैछ र पुराना गठबन्धनहरू बदलिँदैछन्, त्यहाँ स्थिरता र प्रगतिको लागि हाम्रो नयाँ मार्गदर्शक के होला?
भविष्यको यात्राका लागि हामीले कुन चाहिँ नयाँ कम्पास प्रयोग गर्ने? आजको यो गहन छलफलमा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो यो प्रस्तुति मन परेमा कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनुहोला। अर्को अङ्कमा नयाँ विषयका साथ फेरि भेटौँला। नमस्कार।